नमस्ते, म देवीराम खनाल। अहिले समष्टिमा हेर्दाखेरि विगतमा भएका विकृतिहरूको परिणाम भुक्तिने अवस्था आएको देख्दैछु म। अर्थात् पापको घडा भरियो, अब छचल्किने पोखिने अवस्था आएको म देख्दैछु। त्यसका चाहिँ के अरे चाहिँ सिम्बलहरू त अब कहाँदेखि सुरु गरौँ, कति होइन, डोनाल्ड ट्रम्पले फेक फ्रड नेपालका नेता हाम्रा सहयोग चाहिँ बर्बाद गरे, खाए सके चाहिँ नि भनेर रोक्का गरेकोबाट सुरु गरौँ कि 13-14 महिनासम्म केपी ओली प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्रीलाई पटक पटक पठाएर चाहिँ ल बोलाउनु पर्यो, इन्भाइट गर्नु पर्यो भन्ने बेलामा उसले मतलब नदिएको, रेस्पोन्स नगरेको कुराबाट हेरौँ कि अब चाहिँ के जेनजी आन्दोलनबाट हेरौँ कि जेनजी आन्दोलन त्यसै भएको होइन नि। सारा सामाजिक सञ्जालमा विगतकाहरूको विकृति छताछुल्ल भइसकेपछि तिनको मुख बन्द गरिदिउँ, मिडिया बन्द गरिदिउँ र हामी शासन गरौँ, हाम्रो उजागर नहोस्, हामी दमन, हामी शासन सत्ता अगाडि बढाएर जाऊँ भन्ने चाहिँ नि उद्देश्यले त्यो जेनजी मुभमेन्टलाई चाहिँ दबाउनको लागि गोली हानेर छाती टाउकोमा त्यत्रा मान्छे चाहिँ नि 76 जना करिब ज्यान गएको अवस्थाको कुराबाट हेरौँ कि कैयौँ चाहिँ नि 2500 कति घाइते भएको कुराबाट हेरौँ कि त्यो रवैया तत्कालको सरकारले लिएको अहङ्कार युक्त रवैया, त्यो पाप भरिएको घडामा रवैया हो त्यो। त्यसको परिणाम अहिले चाहिँ के छ, भुक्तिन पर्ने स्थिति आइरहेछ, नभुक्तिएर उपाय छैन। जस्तो के छ भन्दाखेरिमा अब मैले कागती रोपेपछि त चाहिँ के अरे के छ भन्दाखेरि कागती नै फल्छ नि, सुन्तला फल्छ र गरियो त्यस्तै। अब आयो सम्पत्ति शुद्धिकरणको कुराहरू आएछ, आफ्ना र आफन्तहरूको अगुवा नेताहरूले लुकाएर राखेका वरपर आफन्तहरूसित होइन, किनभने अब त्यस्ता कुराहरू चाहिँ नि लाई अहिले सम्पत्ति शुद्धिकरणको रूपमा चाहिँ नि छानबिन गर्दैछ यो वर्तमान सरकारले। अनि चाहिँ नि गएर के छ भन्दाखेरिमा अब कति 3800 फाइलहरू चाहिँ त भ्रष्टाचारका फाइलहरू विगतकाले गरेका तीकोहरू कुराहरू चाहिँ खोल्दैछ, छानबिन गर्दैछ। अब अरू कुराहरू भनिसक्यो वर्तमान प्रधानमन्त्री बालेन शाहले भने कि हामीले जवाफै दिने क्रममा भने हामीले चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि जस्तो गौरीबहादुर कार्कीको होइन, यी आयोगहरूका प्रतिवेदन मात्र होइन, विगतमा चाहिनेदेखिबाट दबाएर राखिएका सबै प्रतिवेदन आउँछन्, छानबिन समिति हुन्छ, गठन हुन्छ, आयोग गठन हुन्छ, प्रतिवेदन के छ लुकाएर राखिन्छ, सार्वजनिक गरिन्न, दण्डित हुन्नन्, फेरि त्यही चाहिँ नि विकृतिलाई निरन्तरता दिइन्छ। त्यही भएको त्यो सबै सारांशमा सबै प्रतिवेदनहरू अध्ययन गर्दैछ सरकारले र चाहिँ एकैचोटि सबै सार्वजनिक गर्छ, त्यही क्रममा छ भनेर भनिएका कुराहरू हुन्। ती लुकाएका चाहिँ नि सारा चाहिँ नि करतुतहरू चाहिँ ओपन हुन लाग्यो भन्ने कुराहरू हुन्। अब ती सबै चिज आयो भने दण्डित को हुने त? कसको काम हो त्यो लुकाउने? विगतका सत्ता सञ्चालकहरूको होइन, गर्ने मोनोपोली अनि लुकाउने। अब हुँदै जाँदाखेरि पो के छ होइन, हिजैदेखि पनि भन्दै आएका हुन् चाहिँ नि, जस्तै गिरिबन्धु टी स्टेटमा कति 51 बिघा र कति चाहिँ होइन बिघा जग्गा चाहिँ नि कमिसन खाएर उसले काङ्ग्रेसले चाहिँ त्यो हिनामिना गरे हामीलाई भन्ने भनेर केपीले भनेकै हुन्। अब विकृतिका कुराहरूको एक आपसमा अब दोष अब सोचिराखेको छ। जस्तो चाहिँ गिरिबन्धु टी स्टेटकै अब उति बेला छानबिन हुनुपर्छ भनेर काङ्ग्रेसले भन्ने बेलामा चाहिँ नि केपीले त्यसो भनेका, अनि गएर अहिले आएर के देखा परिराखेको छ भनेपछिलाई शेरबहादुरजी त भागाभागमा छन्, अर्थात् उपचारमा छन् कि के छन्, अब दुइटै कुरा आइरहेछ, बाहिर छन्। अब चाहिँ नि के छ भन्दाखेरि उनको चाहिँ नि यहाँ सर्वोच्चमा चाहिँ जुन चाहिँ नि कुरा आयो त्यहाँ त चाहिँ उनको भनाइ के आयो भन्दाखेरिमा मलाई मात्रै पक्राउ पुर्जी किन, केपी प्रचण्डको पनि त सेम केस हो नि, उनका नि भेटेकै त हुन् भनेपछि ल मेरो मात्रै के, अब चाहिँ नि एकअर्कामा ल अब यस्तो किसिमले उजागर हुने स्थितिका कुरा गरौँ चाहे, यी सबै कुराहरूले के देखाउँछ भनेपछि अब उम्किने अवस्था विगतका सत्ता सञ्चालकहरूका जुन इस्युहरू सार्वजनिक मिडियामा होइन आइराखेका छन्, देखाइराखेका छ, त्यो कुराहरूले के देखाउँछ भनेपछि उम्किने अवस्था ठाउँ देखा छैन। अब यसै कारणले के चाहिँ नि उपाय झिकौँ र यो चाहिँ नि यो खोतल्न लाग्छ, यसले हामीलाई ठिक पार्न लाग्छ, यसलाई चाहिँ नि के गरेर गरौँ भन्ने क्रममा अब प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री बालेन शाहले अब चाहिँ नि के अरे के छ भन्दाखेरिमा हाउसमा आएर बोल्ने क्रममा भने सबै कुरा सठिक ठिक भनेका छन् हाम्रो मूल्याङ्कनमा बाहिरबाट हेर्दाखेरिमा अब बोलेका छन्। अब त्यहाँबाट चाहिँ अब यसो विचार गर्दाखेरिमा लो भारतको जग्गा पनि नेपालले मिचेको छ भन्ने सुनेको छु। म प्रधानमन्त्री भएपछि बसौँ त्यो विषयमा पनि हेरौँ, हाम्रो विषय हाम्रो चाहिँ लिपुलेक लिम्पियाधुरा कालापानीको विषयमा पनि हेरौँ, छानबिन गरौँ भनेर आह्वान गरे उनले, सार्वजनिक गरे उनले त्यो कुरा। अब त्यो कुरा पुष्टि हुँदै आइरहेछ। हालाकि चाहिँ नि अब अतिक्रमण गरेर एकदमसँग सेना परिचालन गरेर नेपालले मिचेको त होइन, त्यो पनि हो, त्यसमा म सहमत छु। तर अब भौगोलिक बनावट नदी नाला सिमाना थिए, तिनीहरूले कहिले कता छोड्छ कहिले कता छोड्छ। अब सीमा त हो नि, कहिले उताको जग्गा यताकोले प्रयोग गरेको हुन्छ, कहिले यताकोले उताको, उताकोले उता, त्यो हुन्छ नि त। त्यस तरिकाबाट भएको कुरा इसो कहिले गएर प्रधानमन्त्रीसम्म आइपुग्यो कुरा, त्यो सत्य रहेछ भन्ने कुरा भने सिद्ध भइरहेको छ। चाहे त्यो सुस्ताको कुरा होस्, चाहे चाहिँ जिगज्याग चलिरहेछ भन्ने कुरा आएछ, चाहे चाहिँ के अरे गण्डक नहरको कुरा होस्, होइन, त्यो कुराहरू त जस्टिफिकेसन भारतको चाहिँ अभिव्यक्ति अहिले सरकारी अभिव्यक्तिबाट पनि त्यो सिद्ध भएर आएको छ। उनीहरूले भनेका छन्, यो दुईवटा पोइन्ट देखाएका छन्। अरू नदी त्यही मैले अघि बताएँ, नदीले छोडेका कुराहरूमा यताको उता उता यी सब कुराहरू भएका छन्। 100मा 98% त हाम्रा सीमा समाधान छन्, तर 2% बाँकी छ। त्यसलाई बसेर हामीले चाहिँ के छ भन्दाखेरिमा दुवै पक्ष बसेर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भनेर त यही वर्तमान प्रधानमन्त्रीको अभिव्यक्तिको कारणले गर्दाखेरिमा अथवा कूटनीतिक पत्राचार पनि गरेका रहेछन्, त्यसपछि जवाब पनि आएको रहेछ, होइन। चाहिन्छ भने अब चाइना भारत र चाहिँ के अरे अब लिपुलेक लिम्पियाधुराको बाटो उनीहरू मिलेर बनाउन, त्यो विषयमा चाइनासित पनि बसेर कुरा गरौँ, होइन आवश्यक चाहिन्छ भनेपछि चाहिँ नि ब्रिटिसलाई थाहा छ यो सब कुरा, उसलाई बसेर कुरा गरौँ भनेर प्रधानमन्त्रीले अभिव्यक्ति दिइसकेपछि त अब एलर्ट भयो नि, भारत पनि एलर्ट भयो, यथार्थमा जानुपर्छ भन्ने कसले भन्दैन। थिचोमिचो गर्न र जबरजस्ती गर्न पाइन्छ र पाइँदैन कसैले पनि। र चाहिँ नि यो त के त भन्दाखेरि उनीहरूको पनि कुरा सुन्नमा आएको छ, तिमीहरूको मैले सुनेको छु, अब त्यस्तो छ भने अब बसौँ कुरा गरौँ, यो कुन बेजा हो, आज केही भेटाइनन्। किनभने उसको प्रधानमन्त्री बालेन शाहको अरूभन्दा पनि सबभन्दा मैले के देख्छु भने मान्छेमा सबैभन्दा ठुलो उयो हामीले उहिले चाहिँ नि पढ्थ्यौँ क्या, के अरे कलम ठुलो कि तरवार ठुलो, कलम बलियो कि तरवार भन्दाखेरिमा कलम बलियो भन्ने बुद्धि विवेक त्यो चिज भनेको शक्तिशाली हुँदो रहेछ भने जस्तै अब अहिले चाहिँ मैले के देखिरहेको छु, परीक्षण गरेर हेरिसकेको मेयरमा यत्रा चाहिँ नि 25-26 अरबका बजेट सञ्चालन गर्ने ठाउँमा पुगेको मान्छे बेदाग भएर निस्किएको छ। कसैले खेद्दा पनि कहीँ औँलो उठाउन सकेका छैनन्। स्वतन्त्र तटस्थ ढङ्गले नि भनौँ न कुनै किसिमको चाहिँ लोभ लालचमा नपरिकन काम गरेर होइन आएको कुरा त सिद्ध प्रयोगात्मक हिसाबले सिद्ध छ, जति खेद्दा पनि कहीँ केही नभेटाएर। भनेपछि उनको अस्त्र भनेको बालेन शाहको अस्त्र भनेको नैतिकवान हुनु हो, चरित्रवान हुनु हो। त्यसैले उनलाई कसैले हल्लाएर हल्लिन्न, जति खेदाइ गरे पनि, किनभने जसले गलत गर्दैन भित्रबाट स्वाभिमान हुन्छ उसको, उसको आत्मबल हुन्छ, उसको साथ सपोर्ट सबैको हुन्छ। सबै खराब मात्रै छन् र सबै खराब मात्रै त छैन नि। आज चाहिँ रवि लामिछानेलाई लखेट्दा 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 यिनले चाहिँ ठक ठक यही केपी ओलीले सार्वजनिक चाहिँ थलोमै ठक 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 सकेर ठक भन्दै गरे हो कि होइन? खै सिद्ध गर्न सक्या, खै यी प्रमाण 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 भने खै सिद्ध गर्न सक्या? आज छिमेकीले हेरिरहेछ नि, उनका प्रतिनिधि यहाँ छैनन् र भारतका भनौँ न, आज रवि लामिछानेलाई बोलाएर यत्रो सम्मान, यो त चाहिँ नि अचम्मको सम्मान दियो नि भारतले। यथार्थलाई आत्मसात गर्छ नि। त्यहाँ हेरौँ त, त्यहाँ चाहिँ नि नरेन्द्र मोदी पनि सादगी मान्छे, नरेन्द्र मोदीले बनाएका मान्छे हेरौँ त, योगी पहेँलो वस्त्र धारण गरेर चाहिँ के हिँड्छन् उनी, के अरे के योगी रे, आदित्य योगी गृहमन्त्री होइन भएका मान्छे। त्यसपछि त्यहाँबाट अब भनौँ न सचिव भए मान्छे चाहिँ नि अब के अरे परराष्ट्र मन्त्री छन् त्यहाँ होइन। विभिन्न उनको के देखिन्छ भने सादगी, सरल, सही ढङ्गले चल्ने मान्छेहरू उनका चाहिँ नि उनले मन पराउँछन्, उनी आफू त्यस्तो छन् देखिन्छ नि। के रविले गलत गरे हो भन्ने कहीँ तिनीहरू भएको भए यत्रो सम्मान दिन्थे? केपीलाई त्यत्रो चाहिँ कोसिस गर्दा भेट नदिनेले सिद्ध छ क्या। सबै देशी विदेशी शक्ति पर ओर जनता, देशका जनता 40-42 लाखले हस्ताक्षर गरेर चाहिँ नि रविको चाहिँ नि एउटा भनौँ न स्वच्छतामा चाहिँ नि ऐक्यबद्धता जनाएको कुरा पनि हो। भन्दाखेरि त्यसरी हेरौँ न, बालेन शाह र रवि लामिछाने भनेका रविले अगाडि सारेको मान्छे बालेन शाह। अब बालेन व्यक्तित्व नचुनिकन रविले सार्ने कुरो हुन्छ? असाध्यै ठिक ढङ्गले काम गर्ने नैतिकवान चरित्रवान मान्छे भनेर सारेको त्यो सिद्ध भइरहेछ। त्यही आत्मबल हो उनीहरूको। उनीहरू जहाँ गएर पनि जे गरेर भए पनि सत्यताको जित हुन्छ। हामीले चाहिँ देश र जनताको हितमा कुरा उठ। अहिले पनि भारतमा गएर पनि त्यही अभिव्यक्ति, नेपाली समुदायलाई चाहिँ सम्बोधन गर्दा पनि रवि लामिछानेको अभिव्यक्ति त्यही आयो कि होइन? जहाँ गए पनि जे कुरा हो त्यही जान्छ क्या। चपार कुरा गर्ने, बाङ्गोटिङ्गो कुरा गर्ने, उनीहरूको चाहिँ त्योतिर छँदै छैन भन्ने सिद्ध गरेका छन् त्यहाँ गएर बोलेर पनि। त्यो हुनाले सबै भारतीयहरूको अगुवाहरूको राजनीतिक मतलब चाहिँ नेताहरू सबैको सिम्पेथिक सहानुभूति पाछन्, वाहवाह चल्या छ। त्यस्तै गरेर बालेन शाहको पनि चाहिँ कदमहरूलाई दिन प्रतिदिन उनले बोलेका कुराहरू सही छन्, उनको पक्षमा चाहिँ उ गर्दैछ। मतलब जस्तो केही अब यिनीहरूले चाहिँ बनाएका चाहिँ मतलब चाहिँ अब हिजो पहिला प्रचण्डले के भन्थे भने बालेन रवि लामिछानेहरू अरे के अरे बालेनहरू यिनीहरू भनेका फुलबारीका फुल हुन्, बगैँचाका सुन्दर हुन्, नयाँ छन्, यस्तो उस्तो प्रचण्डले भन्थे। आज चाहिँ के छ भने विकृतिको सुई उतैपट्टि सोचिँदै जान्छ। उनका छोरी ज्वाइँ प्रति सम्पत्ति शुद्धिकरणको चाहिँ छानबिनै चलिरहेछ, अथाह तिनीहरूको चाहिँ त्यहाँ जम्मा रहेछ भन्ने बुझिन्छ। अब त्यो भइसकेपछि उनलाई चाहिँ अब फिर्ता भएर उनले त अब त के त भने यो सरकारको चाहिँ यिन त फुल होइनन् काँडा पो रहेछन् भन्न लाग्छन्। राम्रो विचार त त्यो भरिएको पापको भाँडामा राम्रो चिज अटाउँछ र अटाउँदै अटाएन, त्यही स्थिति भयो। अब चाहिँ के छ भने यसलाई चाहिँ नि अब हिजो चाहिँ नि नेकपा उनी संयोजक प्रचण्डजी, नेकपाको चाहिँ नि भातृ सङ्गठन को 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 मिलेर चाहिँ नि माइतीघर मण्डलामा वर्तमान सरकारको बालेन प्रधानमन्त्री बालेन शाहको घोर विरोध र चाहिँ अब के त राजीनामा दिनुपर्छ, अब चाहिँ ह्यान त्यानका कुराहरू त्यहाँ आयो भन्ने आयो। अर्थात् अब हामीले हेर्दा बाहिरबाट बालेन शाह दुई तिहाईको सरकारको दुई चारजना चिल्लाएर राजीनामा दिने हो भने त बालेन शाहको जिन्दगी सक्यो। राजनीति त किन दिने? जनताको त्यत्रो बहुमत, त्यत्रो दुई तिहाईको नजिकको बहुमत जनताको साथ सपोर्ट छ नि त, देशी विदेशीको छ नि त। उसको पार्टी सभापतिलाई कत्रो सम्मान पाएको छ, देखा छैन। त्यो हुनाले अब यो चाहिँ नि यिनी चिल्लाहट, यो बेकारका बेतुका चाहिँ कुराका चिल्लाहट, अब कहाँनिर के दोष छ ल त? अघि मैले बताइसकेँ। अब चाहिँ नि यो सीमा सम्बन्धी कुरामा हाम्रो त त्यहाँ लिपुलेक लिम्पु दुरा धेरै कालापानी त्यो छँदैछ, अतिक्रमण भएको छ हाम्रो हो त्यो। तर चाहिँ नि मैले प्रधानमन्त्री भएपछि सुनेको छु भारतको पनि केही जग्गाहरू चाहिँ नि मिचेको छ भन्ने। आउ बसौँ टेबलमा बसेर कुरा गरौँ, जे को त्यो गरौँ। हामीले पत्राचार गरेका छौँ, उनीहरूले पनि रिप्लाई दिएका छन्, बसेर वार्ता गर्ने कुराहरू भएको छ, टिम गठन हुँदैछ। कति राम्रो जवाब क्या, अहित कहाँनिर छ देशको? बा प्रधानमन्त्रीले बोलेको कुरामा राष्ट्रघाती बोल्यो, प्रधानमन्त्रीले यस्तो बोल्ने हो भनेर आन्दोलन गरेर सारा चाहिँ माइती अब बचेको कैँतीको धरो पनि छ भने यिनीहरूले आफ्नो त्यो उतार निपुर नङ्गा नाङ्गेझार हुन खोजे जस्तो म देख्दैछु। कमसेकम जनता पनि विवेकशील छ। अगुवा हिरण्यलाल श्रेष्ठ जस्ता चाहिने परराष्ट्र राजदूत भएका परराष्ट्रविदहरू उनीहरूको अभिव्यक्ति मैले हेरिराखेको छु। यो बेकारमा बालेन प्रधानमन्त्री बालेन शाहले भनेको कुरा सही हो भनिरहेछन्। कतिपय यस्ता मान्छेहरू छन् तटस्थ बोल्नेहरू मान्छे, तर अब यिनीहरू नाङ्गिरहेछन् बाहिर गएर उत्पात गरेर केही छिटपुट आफ्ना केही मान्छेहरूलाई उतारेर विरोध गराएर त्यो चाहिँ नि हो भनिहाल्छ र सब 3 करोड जनताले छरछिमेकीले अरू नाङ्गो अरू नाङ्गिने कुरा हो क्या त्यो। केही छ भने पनि अब धागो धर्सो केही छ जिउमा त्यो पनि फुत्किने हो। त्यसो हुनाले यो के हो भन्ने कुरा त बोलेको कुरो सिद्ध भएन। बालेन प्रधानमन्त्री बालेन शाहले भनेको कुरा गलत रहेछ भने भनिराखेका छन्। राउन्ड अब टेबलमा हामी वार्ता गर्न पहल कदमी गर्दैछौँ दुई थरी दुई देशका। आउला कुरा के हो उनीहरूको, हाम्रो के हो, त्यो यथार्थ त आउने नै छ नि त। अनि यहाँ नाङ्गेधार किन हुनु पर्यो अहिले? अब यदि चाहिँ के प्रधानमन्त्री बालेन शाहले भनेको कुरा गलत सिद्ध भएछ भने यस कारणले रहेछ भने जस्टिफाइड आउला, या चाहिँ नि त्यसै कपोकल्पित रूपमा भने रहेछन् भने पनि त्यो पनि आउला होइन। अब चाहिँ त्यस बेला हो नि गलत बोले रहेछ भन्ने त अहिले त बाँकी छ, परीक्षण प्रयोग हुन गर्दैछ, अगाडि बढ्दैछ। एउटा अर्को कूटनीतिक भाषा भन्ने हो भनेपछि त्यसो भनेपछि ए त्यसो भन्ने हो भनेपछिलाई के त भन्दाखेरि हाम्रो त ज्यादा धेरै भएको छ, त्यो हुनाले उनीहरूलाई पनि लिएर आउने टुल्स पनि हुनसक्छ भन्ने पनि त एनालाइसिस छ। यो वास्तवमा त्यो सत्य छ, ढोका खोल्यो नि वार्ताको लागि भनेपछिलाई त्यसै चिल्लाहट गरेका छन्। तिमीहरूले मात्रै बुझ्छौ, लुटेराहरूले मात्रै बुझ्दैन क्या। यो त चाहिँ सधैँ सज्जन नागरिकले पनि बुझ्छ के हो के गर्दैछ। यदि गलत रहेछ भने त छँदैछ नि भोलि चाहिँ नि साँच्चै के अभिष्टले बोल्यो त्यो बुझ्न पर्यो नि। त्यहाँ नियत के हो, नियत स्वच्छ छ। योले गर्दाखेरिमा टेबलमा ल्याएर सत्य तथ्य यथार्थ उनीहरूको हाम्रो के छ हेरौँ। यसले चाहिँ कहाँनिर हानि गर्छ, कहाँनिर हानि गर्छ? लाज छैन, शरम छैन। 101 अब चाहिँ कानुन बनाउँदै जो जसले उच्छृङ्खल र उत्ताउलो प्रस्तुत गर्छन् अहिले हाउसमा जस्तो नाङ्गेझार गरेका थिए, एकदम फ्लाइङ किकहरू गर्ने जसरी होइन, त्यो किसिमका गर्ने मान्छेहरू एक्सनमा पर्दैछन्, समिति बनाएर कारवाही गरेर भन्नेको कारवाही गर्छ भन्ने आछ, हुन्छ, हुँदै जान्छ। अब अहिले हेरौँ न, केपी ओलीले ल राज्यलाई मान्दैन, यो त अहङ्कार त कहाँ पुग्यो पुग्यो क्या। मान्दैन मैले, दिन्न, सम्पत्ति विवरण दिन्न मैले, के गर्छ अहिले, लो गरोस् त मलाई के गर्नु सक्छ। उचालेका छन्, आक्रोश मचाइदिएका छन्, किन नदिने, राज्यको नीति नियमलाई किन नमान्ने, विकृति छानबिन गर्न लाग्छ छैन, सत्य छ भने सत्यमाथि चाहिँ नि किन प्रहार होला, एक्सन होला, गलत छ भने किन छोड्ला, दिन्न भन्न पाइन्छ, लिन पनि जाने होला यो सरकारले त। जसले अकर्मण्य गर्छ त्यसलाई कुन तरिकाबाट, सरकार हो नि, राज्य हो नि, राज्य भएपछि त्यसले चाहिँ गलत चिजलाई छानबिन गर्नुको निमित्तमा के टुल अप्नाउनु पर्छ, के गर्नुपर्छ, सबै त सोचे होला के। त्यो हुनाले यो अकर्मण्यले के हित गर्छ र? जस्तो अलिकति मैले देखेँ उसले जाने अब भनौँ न, अब चाहिँ काङ्ग्रेसको सभापति गगन थापाको कुरो आयो है यो विषयमा, हामीहरू चाहिँ यो सरकारलाई सम्पत्ति विवरण दिएर सघाउ गर्न तयार छौँ, म तयार छु। अरे राज्यको नीति नियम पालना, ऊ पनि सभापति हो नि, काङ्ग्रेस जस्तो ठुलो पार्टी हो, एमाले भन्दा नि ठुलो पार्टी हो काङ्ग्रेस त। एमालेको चाहिँ 25 सिटमा आएछ भने उसको त 38 सिट छ अहिले पनि, भनेपछिलाई चाहिँ उसले चाहिँ स्वीकार गरिरहने कि 25 सिटैले चाहिँ अकर्मण्य गर्ने, यो सुहाउँछ, सान्दर्भिक हो यो। त्यसैले आत्मसात गरौँ, सघाउ गरौँ यो सरकारलाई, वातावरण सँगालौँ, देशहितमा एकजुट हौँ, सीमा सम्बन्धी कुराहरूमा पनि एकजुट हौँ न, के हो यथार्थमा जाम बुझौँ, यो सरकारले गरोस्, यसलाई हामी साथ दिन्छौँ पो भन्न पर्यो सत्य नेपालीले त। यो उत्पात गरेर चाहिँ नि त्योलाई साथ दिया हुन्छ। त्यसो भए हुनाले यो अकर्मण्य यो चिजले जाने हित गर्दैन, भए बचेको सकिन्छ। अब मलाई त चिन्ता त्यही हो, नयाँ त्यहाँभित्र त चाहिँ के अरे असल पनि मान्छे छन् नि एमाले काङ्ग्रेस माओवादीमा, अब तटस्थ स्वच्छ तरिकाले पोलिटिक्स गर्ने, समाजसेवाको लागि, देश सेवाको लागि, जनताको लागि त्यस्ता मान्छे नभए र, तर प्रिन्सिपल पनि राम्रै छन्, सबैका बन्या हुन्छन्। तर चाहिँ के भयो त भने अगुवाहरूले चाहिँ के छ भन्दाखेरि अनुशासनहीन काम पट्टि उन्मुख हुने बेलामा आज चाहिँ नि अब उनीहरूलाई उनीहरूको स्कुलिङले अब बाध्य भएर चाहिँ सपोर्ट गर्न लगाउने उनीहरूको कुरालाई र चाहिँ नि बेदागी त्यस्ता स्वच्छ मान्छेहरूको पनि छवि बिग्रिनेमा मलाई चिन्ता हो। सुधार्नुहोस्, तपाईँहरूले जे भन्छन् त्यसमा ल्याप्चे नलाउनुहोस्, जसले विकृति गरेका छन् तिनलाई ठम्याउनुहोस्, तिनका स्वरमा आफ्नो आफ्नो अलग बिम्बती राख्नुहोस् है। मैले पाएको छु त्यस्ता मान्छेहरू पनि, मैले देखेको छु। एमालेका चाहिँ नेताहरू पाण्डेजी एकजना, उहाँले नितान्त बालेन शाहले गरेको कुरा ठिक छ भनेर उहाँले भन्नुभएको छ, सायद मन्त्री भइसकेको मान्छे होला। भन्नाले अब यो सब चिज कुराहरू के छ भन्दाखेरि धेरै मान्छेहरूको आइरहेछ, कोहीले चाहिँ आफूलाई चाहिँ खुला रूपले प्रस्तुत गर्न सक्दैन, बेग्लै कुरा हो, नत्र चाहिँ लाया त जम्मैलाई छ नि त, लाया छ नि त्यस्ता चाहिँ राजदूत भएका त्यस्ता चाहिँ मन्त्री भएका मान्छेहरूले अभिव्यक्ति दिए भनेपछि यो सत्य हो भन्नेतिर होइन, बालेन प्रधानमन्त्री बालेन शाहले लिएको कदमहरू सब ठिक छ भनेर अभिव्यक्ति धेरैको आइरहेछ। अनि उत्पात गरेर विरोध गरेर सारा चिज गरेर जनताले साथ दिन्न नाङ्गिने हो। उही दरबार मार्गमा लाख ल्याउँछु भने 5000 मान्छे नजुटेको जस्तै हुने हो। बेकारको कुरा है, बेतुका कुरामा कोही आउँछ, कसैले साथ दिन्छ, फेरि गएर आफ्नो मात्रै जनता छन् र राजसभाका अथवा चाहिँ प्रधानमन्त्रीका अथवा राजसभा पार्टीका जनता छैनन्। त्यत्र जनताले चाहिँ 2/3 नजिक दिने ती जनताले साथ दिन्न नि यसलाई। 20-25 सिट ल्याएले होइन, 17 सिट ल्याइहाले, म पाइ गरेर हुन्छ र 3 सिट ल्याइहाले म प्रधानमन्त्री हुन्छु तैँले राजीनामा देल भन्छ हर्क साम्पाङले। छि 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 छि, दुनियाँले सुन्दै घिन लाग्छ, सुन्दै घिन लाग्छ। उसको ऊ अब सयौँ मान्छे उसका पार्टी श्रम संस्कृति पार्टीकाले सयौँजना कार्यकर्ताले अब केन्द्रदेखि प्रदेश सबै कता कता तिनीहरूले छोडे, अब पार्टी भनेर घोषणा गरे, पार्टी परित्याग गरे भन्ने आइरहेछ अहिले। नाङ्गे झार आफ्नै भित्रबाट भइरहेको छ, बाहिरको त कुरै छोड्नु, ठुला कुरा गर्नै नछाड्ने। यहाँ त के देखिन्छ भने यो त अचम्म हुने रहेछ क्या। अहिले व्यङ्ग्य हानिरहेछन्, व्यङ्ग्य देख्छु मिडियाहरूमा, हाउसमा उफ्रेका, फ्ल्याङ्की गरेका, विरोध गरेका, ब्यानर टाँगेर अब भेडाहरू यिनीहरू भन्ने तरिकाको चाहिँ नि कार्टुन बनाए हालेर भ्या भ्या उयो स्याल, एउटा स्याल करायो भनेपछि चाहिँ नि स्वर मिलाउँदै जान्छ नि स्यालको सबैले त्यस्तै गराएछन्, भेडा बनाएर भ्या भ्या गरेर उफ्रेका छचनाका त्यो सारा स्वर मिलाएको त्यहाँ चाहिँ नि विरोधको त्यो गरेको व्यङ्ग्य देखेँ मैले। हास्यास्पद छ, हेर्छ नि दुनियाँले त यो त किन त्यस्तो चाहिँ नि उच्छृङ्खल उत्ताउलो तरिकाले हाने विचार वैचारिक के अरे अभिव्यक्तिबाट के छ भन्दाखेरिमा जनताले मान्ने किसिमको, सबैले चाहिँ स्वीकार गर्ने किसिमको कुराहरू चाहिँ विरोधको कुरा शालीन तरिकाले गरून्, त्यहाँ बहिष्कार गरून्, त्यसपछि जनतामा त्यो कुराहरू लिएर जानु स्थापित होस् न। प्रक्रिया त त्यो हो नि प्रजातन्त्रको त। यदि सध्य छन् र कहीँ थिचोमिचो गरेर तानाशाही लाद्ने र चाहिँ गलत चिज लाद्न खोज्छ भने त इस्यु गर्ने त्यसरी हो नि, जनता आफ्नो पक्षमा उयो नि हो नि धेरै। त्यहाँ चाहिँ उच्छृङ्खल प्रस्तुति 25 5 17 ल्याएर आउनु, उच्छृङ्खल प्रस्तुति गऱ्यो तिनजनाले पनि उच्छृङ्खल प्रस्तुति हाउसमा गरेर के डाइजेस्ट गर्छ जनताले? त्यो हुनाले यो सबै आपत्तिजनक कुराहरू गरिरहेछ। अलिकति पलाउन लाग्यो, जन्मिन लाग्यो, जन्मिँदा जन्मिँदै चाहिँ नि समाप्त हुने स्थिति आयो क्या होइन। ऊ हर्क साम्पाङको त्यस्तै भयो, सयौँजना मान्छेहरूले छोडिरहेछ भन्छ। भन्दाखेरिमा अब यो कुराहरू चाहिँ नि असाध्यै चाहिँ नि यो देशमा होडल्ने, विकृति गराउने, त्यो सारा चिज गर्नेतर्फ उन्मुख देखिन्छ। आफूलाई सुधार गरौँ। अब त्यो त ल, अब अहिले अब लौ त कुरा गरौँ न, ल एउटा कुरो भनौँ न, यहाँ चाहिँ नि एमाले काङ्ग्रेस माओवादीका मान्छे जो छोराछोरीहरू बाहिर छन् नि, उनीहरूको प्लान प्रेसर चाहिँ नि बालेनलाई गर्नुपर्छ। मेयरमा हुँदा पनि त्यही थियो, अहिले पनि त्यही थियो, रासपालाई गर्नुपर्छ भनेर दबाब थियो। जो एमाले माओवादी काङ्ग्रेसका सन्तान पनि को पनि अति आजित भए, अब कमसेकम केही निकास दिन्छ कि नयाँले भनेर त्यहाँ गरेका थिए। आज एमाले त अहिले चाहिँ के गरेको छ, एउटा निर्णय गरेको छ, आफ्ना सन्तान छोराछोरीलाई त कमसेकम पार्टीभित्र पार्टीमै लाग्न र पार्टीलाई सघाउनको लागि प्रेरित गर्न पर्यो भनेर चाहिँ नि सङ्गठनले निर्णय गरेर के छ भन्दाखेरि सर्कुलर गरेको छ। अब छोराछोरीले विश्वास गरिनन् भन्ने चिन्ता भयो, अब गर्दै गर्दैनन्। राम्रो कामको विश्वास गर्ने हो नि, यिनले नराम्रो काम। आज लो अब शेरबहादुर देउवालाई उसको छोरो के दागी थियो र उसले के बिगार गरेको थियो र? शेरबहादुर देउवाको छोरोको फेस ड्यामेज भयो किनभनेदेखि बाबाआमा कारणले त्यत्रो सम्पत्ति राख्दा रहेछन्। अनि चाहिँ मतलब चाहिँ अब त्यो के गरेर आर्जन कसरी गरे भन्ने छानबिन हुँदैछ, पुर्जी गरेको छ, पक्राउ पुर्जी, अब बर्बाद भएन त्यस्ताको छोरो, त्यो सम्पत्ति पनि जाने, त्यो छोराको अनुहार पनि ड्यामेज हुने भयो, भोलिको फ्युचर पनि। त्यो हुनाले यो हो त्यो सोध्दैन र एमाले चाहिँ एमालेका नेताहरूले गलत गरेको कुरा त्यसको आधुनिक चाहिँ एउटा चाहिँ कम्प्युटर माइन्डको चाहिँ बच्चाहरू हुन्छ, उनीहरूले देख्छ बुझ्छ, अँ यो गलत, हेर्छ, उदाहरण पनि हेर्छ, यिनका चाहिँ नि बर्बादी भएका पछाडिका पिँढी त्यही गरौँ नि हामीलाई पनि भन्ने सोच्छ। अनि त्यसो बाहिर फेर गार्जियनले भन्यो भने गर्ला, तर वास्तवमा चाहिँ नि छुट्याउँछ राम्रो जात्रो र सत्यको लाइनमा सही जसले देशलाई निकास दिन्छु भनेर लागेका छन्। यही बालेन शाहपट्टि लाग्छन् मान्छेहरू जम्मै। अहिले रवि लामिछाने बालेन शाहपट्टि नयाँ युवाहरू युथहरू लाग्छन्। केहीलाई त्यही भित्रपट्टि तोडमोड गरेर विरोध गराउनु लगाए अवस्था त छिटपुट देखा पर्छ, तर तिनीहरूले पनि भोलि रिथिङ्क गर्छन्। किनभने अब गार्जियनको आफ्नो आफ्नो लगाव लाइनको कारणले अलिकता चाहिँ केही त्यस्ता मचिन्छन्, अलिअलि मचाउनु त फेरि अर्को तरिका पनि छ नि, चाहिने खर्चको व्यवस्था गरेर उनीहरूलाई चाहिने अब प्रयोग पनि गर्नेमा दक्षता हासिल गरेका छन् नि यिनीहरू पुरानो। किन देश लुटपाट गर्ने त्यहाँबाट चाहिँ के छ भन्दाखेरि यस्ता ग्रुपहरू तयार गरेर चाहिँ के प्रयोग गर्ने, तिनलाई खर्च पर्च दिएर गर्ने तौर तरिका त छ नि, देखेको छ नि त। त्यसो भएर त्यति हो। अब त्यो पनि अब त के आएको छ कुरा, अब खाऊ दिन्छ भने लुटेका धन त हुन् खाऊ, तर के गर भोटभरि ठिक ढङ्गले ठिक ठाउँमा देऊ पो भन्थ्यो त स्लोगन त उसमा र त्यो किसिमको त्यो भावनाले अब केही गलत चिजलाई फेरि पनि अगाडि बढाउन सफल भइएला भन्ने कुनै टुल र टेक्निकले काम गर्नेवाला छैन। नयाँ युग आयो, नयाँ जेनजी उठ्यो। अब मतलब चाहिँ भनौँ न, अब एउटा नयाँ युवाहरू जागरुक भएको छ। अब उसले चाहिँ सारा चिज राम्रो जाम्रो छुट्याउँछ, विगतकाले लुटेका रहेछन् भन्ने थाहा भइरहेछ, ल्याइरहेछ सार्वजनिक छ्याङ छ्याङती मिडियाहरूले। त्यो चाहिँ नि उहाँको झापाको चाहिँ नि त्यो भ्यू टावरभन्दा नि अग्लो, त्यत्रो 22 तले भ्यू टावरभन्दा अग्लो चाङ देखाउँछ यिनले गरेका विकृतिका। त्यहाँ गएर छानबिन गर्ने बच्ने उपाय छ र? त्यो भएर तिल मिलाएर चाहिँ अहिले चाहिँ के गरेर यो सरकारलाई चाहिँ हल्लाम त भनेर लाग्यो हो, हल्लिनेवाला छैन। किन यत्रो जनता छ उनीहरूको साथमा, राम्रो लिएर आएको छ एजेन्डा। त्यो दिन हल्ले जस्तो रविले भने जस्तै, जुन दिन मैले गल्ती गर्छु मलाई कुनै ठुलो कुरो चाहिने, एउटा फिस्टाले पनि मलाई समाप्त गर्छ, ढाल्छ, तर मैले गल्ती नगरेसम्म मलाई चाहिँ कसैले हल्लाएर म हल्लिन्न भने हो कि होइन? त्यही हो यथार्थ। नैतिकता नगुमाएसम्म, चरित्र राम्रो निर्माण गरेर देश र जनताको हितमा काम गर्ने प्रण र प्रतिष्ठा नगुमाएर अगाडि बढेसम्म हरेक एक्टिभिटी, हरेक चालहरू देख्दै गरेको छ जनताले, बुझ्नेले बुझिरहेछ, विद्वता विद्वानहरूले सारा कुराले तिनीहरूले चाहिँ मूल्याङ्कन गरिरहेछ क्या। यदि सही ढङ्गले गर्दै जान्छ भने यो चिज स्थायी, मैले त भनेको छु 20 वर्ष, 10 देखि 20 वर्ष अब यसले शासन गर्ने जस्तो देख्छु म। किन भन्दाखेरिमा राम्रो सोच गरिरहेछ, राम्ररी गरिरहेछ, नैतिकता गुमाएको छैन। हरेक मन्त्रालयमा आजभोलि बजेटका बेला आजभोलि के के सुनिन्थे यार, हरे राम, पूर्वतहरूले के के कुरामा बढाउने, के के कुरामा के गर्ने, के के कुरा बाहिर व्यापारीहरूसित मिल्ने, उद्योगीहरूसित मिल्ने, अनि त्यो गर्ने गरेका कुराहरू हामीले हेरिरहेको हो कि होइन? आज केही सुन्यो त बजेट बन्यो, कहीँ कसैले त्यस्तो किसिमको औँला ठडाउन सकेको छ? सकारात्मकै कुरा गरेको छ, उद्योगी व्यापारीहरूले राम्रो बजेट ल्याएछ भनिरहेछ। त्यो हुनाले हरेक चिजको सिम्बलले के देखाउँछ भने नियत स्वच्छ छ, देश बनाऊ, जनतालाई राहत गरौँ भन्ने। त्यस कारणले यस्तै चाहिन्छ, यसले दिग्विजय गर्छ। पुराना विकृतिजन्यहरूको दिन खराब आए, दिन मात्रै होइन उत्तरार्धमा अब चाहिँ नि खोरमा बिताउनु पर्ने स्थिति देखिँदैछ। यी एक्टिभिटिजले जति चिल्लाए पनि के गर्ने, सपोर्ट गरेर लौ गल्ती स्वीकार गरेर गल्तीहरूलाई सच्याउने चेष्टा गरेर हो भने यो सरकारले पनि बढी चाहिँ आक्रोश व्यक्त गरेर खेदाइ नगरिकन होलो तरिकाले सरल तरिकाबाट निप्टिन दिनुपर्छ। यदि यथार्थमा सपोर्ट र सहयोग गरेर देश बनाउने काममा हातेमालो गर्न आए नि भन्ने पुष्टि हुनुपर्छ, त्यसरी जानुपर्छ र सबै मिलेर देश बनाउनुपर्छ, जनतालाई राहत दिनुपर्छ। सम्भावना सबै चिज छ। त्यसो भए हुनाले अब चाहिँ नि यदि अकर्मण्य गर्ने केपीले हुँडाले बात अस्ति भोलि जुन बोले यसले चाहिँ नि भयङ्कर आक्रोश फेरि केपीप्रति चुलिराखेको छ। अझ अकर्मण्य गर्ने तथा नाम मार्ने जनता, लुटपाट गरेर विदेश पैसा थुपार्ने, यही त भनिरहेको छ मिडियाहरूले। ती सत्य असत्य के हुन् छानबिन गर्न खोजेको छ उसले, त्यसलाई मान्दैन म भन्नुको अर्थ त सिद्ध हुनु हो, सिद्ध हुनु हो। अब जनआक्रोश बढ्छ बढ्दैन? होलो तरिकाले आफूले चाहिँ के अरे ल ठिक छ, कहाँ कहाँ मेरा चाहिने गल्ती कमी कमजोरी छन् भने त्यसलाई होइन साथ सपोर्ट मेरो छ। अहिले गगनले भनेको कुरामा सिम्पेथी आयो नि, हामी सरकारले ल्याएको सम्पत्ति शुद्धिकरणको कुरामा सम्पत्ति विवरण पेस गर्ने कुराहरूमा म तयार छु, हामी तयार छौँ, हाम्रा पार्टीका मान्छेहरूलाई पनि म तयारी गर्न लगाउँछु, अब हामी यसरी जाने। त्यति भए त होलो हुन्छ के र, अलिकति अलिकति हल्का हुन्छ क्या उसप्रतिको आक्रोश। साथ त दिनु पर्यो नि चाहिँदो कुरा, अकर्मण्य गरेर मुढीबल गरेर हुन्छ र? अब केपीजीको त्यो अकर्मण्य र मुढीबलले जनआक्रोश बढाइदिइरहेछ। अहिले जुन बोल्नु भएको छ त्यो अहङ्कारले काम गर्दैन क्या, अब त्यो अहङ्कारले काम गर्दैन। त्यसो भएर साथ सहयोग सपोर्ट देशका निम्ति राम्रो गर्नुको निम्ति यो सरकारलाई दिनु पर्यो। बालेन शाहलाई दोष दिनु, प्रधानमन्त्री बालेन शाहलाई दोष दिनु बेकार छ, त्यो सिद्ध भइसकेको छ। मेयर हुँदा पनि अहिले पनि गर्दै आएका कुराहरू एक्टिभिटीले विकृति सच्याउने र देश बनाउने, जनतालाई चाहिँ कसरी राहत हुन्छ त्यतातिर सोच्ने नै उन्मुख देखिन्छ। भने के को देशका चाहिँ गुमेका चिजहरूमा संवादबाट चाहिँ के हो यथार्थमा जाने, हाम्रो फिर्ता गर्नु छ कि कसैको हामीले फिर्ता गर्नु छ कि केही छ भने हेरौँ, के आपत्ति हो त्यो भन्नु। त्यही इस्यु झिकेर आज उत्पात गरेका छन्। यिनलाई कारवाही हुन्छ क्या, मैले देखिरहेको छु केही उत्पादकर्ताहरू जहाँ हाउसमा जाने त्यो फ्लाइङ किकका कुराहरू, मुड्की बजार्ने कुराहरू जुन देखाइरहेको छ नि, आयोग समिति गठन भएको छ, त्यसले चाहिँ कारवाही गर्छ, मलाई त्यस्तो लाग्छ। त्यस्तो उत्पाद गर्ने ठाउँ होइन नि त्यो त, जनताहरूको थलो हो। त्यो थलोमा चाहिँ के भने विचार राख्ने, विचार कानुन बनाउने ठाउँ हो, बजेट पास गर्ने ठाउँ हो, विचार राख्ने ठाउँ हो। शुद्धिकरण यसरी गरौँ भने मुड्का मुड्की गर्ने जङ्गली हो, जङ्गली तरी थलो हो त्यो।
पशुवत व्यवहार गर्ने थलो हो त्यो। मानवीयता भन्ने कहाँ गयो? केही इस्युमा, केही इस्युमा, केही इस्यु नै छैन। हामी जनता कन्भिन्स हुने इस्यु चाहियो र पनि वैचारिक एउटा चाहिँ नि प्रतिरोध विरोध वैचारिक हुनु पर्यो। त्यस्तो मूर्खता मुडेबल त्यो चाहिँ एकदम फ्लाइङ किक गर्ने, उफारा उफार त्यहाँ गएर त्यही गर्ने थलो हो। यस्ता कुनै किसिमको चाहिँ मतलब चाहिँ नि त्यो ऊ नभएका, सबक नभएका, संस्कार नभएका मान्छे पुगिहालेछन् जस्तो देखिन्छ त्यहाँ। न त्यस्तो गर्ने होइन नि। त यो सब चिज कुराहरू चाहिँ सच्याउनेतिर जाऊँ, देश र जनताको हितमा आफूलाई प्रस्तुत गर्नेतिर जाउँ, सबैतिरबाट यो चिज देखिन्छ होइन। अब राम्रो गरे नराम्रो गरे के छुट्याउन सक्दैन र जनताले? जनता यदि यस्तो सूचनाको युग छ, सारा छङ छङ त्यो ऐना हेरे जस्तै छ, कसले के बोलिरहेछ, कस्तो भनिरहेछ, के उद्देश्यबाट गरिरहेछ, कसो छ, बिथोल्नको लागि हो कि सुधार्नको लागि हो कि सकारात्मक हो कि नकारात्मक हो कि छुट्याउन केही अप्ठ्यारो छ र छैन। त्यस कारणले सबैमा सबक जाओस्। सरकारले पनि पारदर्शी ढङ्गले के भयो त, बालेन शाह प्रधानमन्त्रीले आएर चाहिँ भनिदिने देशवासीलाई अलिअलि लेखेर चाहिँ मतलब फेसबुकमा स्ट्याटस लेखेर अथवा त्यो चिज त आएको जस्तो पनि देख्छु मैले, त्यतिले पुग्दैन। पुरा देशवासीको नाममा सम्बोधन गर न त्यहाँ बसेर, आफ्नै निवासबाट गर्दा नि हुन्छ। प्रधानमन्त्रीले त्यो गर्ने गरेको प्रचलन पनि त छ नि होइन। त्यहाँ आएर दोहोरी गर्दा यिनीसित दोहोरी गरेर उही चाहिँ नि उसलाई चला मुखभरि छिटा हुन्छ भन्ने लाग्या छ भने त्यही चिज देशवासीका नाममा सम्बोधन गर, यो हो यथार्थ। यसरी इस्यु जुन गरेका छन् यो इस्यु चाहिँ के छ भन्दाखेरिमा बेकारको हो यो। मैले मेरो सोच यसरी हो, सरकारको सोच, सरकारले आफ्नै देशको कुरामा हितमा काम गर्न अगाडि बढिरहेछ, के के तर्क छन् आफ्ना दिएर देशवासीलाई सम्बोधन गरिदियो नि त्यहाँ आफ्नै चाहिँ त्यहीँबाट होइन। किन त्यहाँ आएर कचिङ्गल गर्न परेको छ र? त्यही चिज हो त्यहाँ आएर भन्ने, त्यही चिज त्यहाँबाट सम्बोधन गरिदियो। किनभने आएर बोल्दाखेरि त यस्ता उत्पात गर्छन् त यिनीहरूले, त केही लाग्छ असहिष्णु व्यवहार गर्नेसित, त्यो भावनाले अक्कर पर्यो भने या त होइन भने आएर साहस हिम्मत, नैतिक साहस हिम्मत, चरित्र बल छँदैछ, आएर त्यहीँ हाउसमै देऊ जवाब। होइन कचिङ्गल गर्छन् बेकारमा चाहिँ भन्ने हो भने आफ्नै प्रधानमन्त्री कार्यालयबाट होइन अब देशवासीका नाममा भिडियो सन्देश चाहिँ मतलब सम्बोधनै गरेर लाइभमा देऊ न जवाफहरू सारा चिज। त्यो तरिका छ नि एउटा। कहाँ कहाँ अहिलेसम्म भएको त्यही फेसबुक स्टेटस मात्रैले हुन्न, सम्बोधन लाइभ गर्न पर्यो। सत्य काम गर्नुको लागि के डर छ र? किन चाहिँ ब्याक हुने हो? यस तरिकाबाट म सरकारलाई चाहिँ प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिन चाहन्छु होइन। ज्यादै नै एउटा चाहिँ नयाँ आश गरेको युवा हो होइन। अब किनभने गार्जियन रवि लामिछाने जस्ता होइन पार्टी सभापतिको चाहिँ भित्रको मान्छेलाई चाहिँ साथ सपोर्ट छँदैछ। अहिले पनि इन्डियामा पनि रवि लामिछानेले त्यही किसिमको कुरा बोलेका छन्। अब यहाँ जो विरोधाभास गराउने जुधाउनुको निम्ति आउने हल्ला त बेग्लै कुरा हो। हामी चाहिँ एक तरिका एकै तौर तरिकाबाट अगाडि जाने हो, देश जनताको हित बोलिरहेछन् उतै पनि इन्डियामा पनि भनेदेखिबाट अब सल्लाह गरेर देशवासीका नाममा सम्बोधन, भिडियो सन्देश सम्बोधन लाइभ दिनु पर्यो। अब हुन्छ भने हाउसमै गएर केही छैन यथार्थमा बोल्नलाई, चिच्याउने चिच्याइरहन्छ, चाहिँदो कुरा आफ्नो अभिव्यक्ति दिने होइन हुन्न भनेदेखि अब चाहिँ के छ भनेपछिलाई धौ हुन्छ त्यहाँ तिनीहरूले त्यसरी चाहिँ विरोधका लागि विरोध मात्रै कचिङ्गल मचाउँछन्, के दोहोरी गर्ने त्यहाँ भन्ने छ भने देशवासीलाई त सूचित गराउन जानकारी दिनु पर्यो नि, किन भने हो, किन भने हो यो चाहिँ नि भनेर यथार्थ बोध गराउनु पर्यो। त्यो के गरेर गराउनु पर्यो भने भिडियो सन्देश एउटा लाइभ एउटा चाहिँ नि क्वार्टरबाट अथवा चाहिँ मन्त्रालय प्रधानमन्त्री कार्यालयबाट दिनु पर्यो, सम्बोधन गर्नु पर्यो देशवासीको नाममा। अन्त जगजाहेर हुन्छ जनतालाई, त्यो गर्नु पर्यो क्या। फ्यासफुस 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 त्यो टिकटकमा र चाहिँ फेसबुकमा मात्रैले पुगेन, कुरा त आइरहेछन्, तर चाहिँ नि त्योभन्दा व्यापक बृहत रूपमा चाहिँ नि देशवासीलाई सन्देश दिएर चित्त कन्भिन्स गर्न पर्यो। हामी कन्भिन्स छौँ, हामीले भनिरहेछौँ यही कुराहरू भने त्यही कुराहरू आफ्नो अझ के के छन् सारा चिज चाहिँ जस्टिफाइड गरेर यथार्थ बोध गराइदिँदा वा वा हाम्रो प्रधानमन्त्री जिन्दाबाद, जनताले त्यसो भन्न थालिहाल्छ नि। हो त्यो चाहिएको छ क्या अलिकता। ल यति कुराहरू भन्दै म आजको चाहिँ नि मेरो चिन्तन यहीँ बन्द गर्छु। फेरि अर्को चरणमा भेटेर कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।